हेलो एभ्रिवान, welcome छ तपाईँहरू सम्पूर्णलाई फेरि पनि मेरो नयाँ भिडियोमा। अनि आज चाहिँ हामी बिहान बिहानै रेडी भएर सिलगढीतर्फ लाग्यो। अनि हामी चाहिँ यहाँ रोडमा पनि निस्किसक्यौँ रुमबाट, तर रोड चाहिँ प्रायः सुनसानै रहेछ, गाडीहरू एउटै पनि छैन। अनि आज चाहिँ हामीले गाडी पनि भनेन पाउँछ भनेर, अरू बेला चाहिँ बिहान पुरै हुने। अनि मेरो सानो छोरी पनि जाँदैछ, गइदिया गइदिया। एउटा गाडी आए त हुन्छ नि है, गाडी आयो भने त ऊ पर आयो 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 आयो, गाडी चाहिँ आउँदैछ। अनि हामी चाहिँ रोक्नेवाला छौँ। अलिकति आऊ, त्यो वेगनर आउँदैछ, वेगनर। अनि यहाँको वेदर चाहिँ खासै यस्तो छ, पानी सेमसेम परिरहेको छ। अब तल गएर हेरौँ कस्तो हुन्छ। जाउँ, गाडी पनि आयो टक्कै। सोध्नु न कहाँ हो?
बजार लुग्ने र अब आराम गर्नुभयो भने साह्रो हुने ज्वरोहरू चाहिँ
सो साथीहरू, हामी चाहिँ हस्पिटल डाँडा आइसक्यौँ। अनि हामीले गाडी पनि पाइहाल्यौँ पाउनु चाहिँ, तर मान्छे चाहिँ भरेको छैन। फर्स्ट सिट नै हामीले पायौँ। अनि यहाँ चाहिँ अहिले धेरै चेन्ज गरिसकेको छ। म पनि यहाँ नआएको धेरै भयो। यो ट्राफिक बस्ने ठाउँ पनि नयाँ, अनि यो माथिको पुलहरू सबै कलरिङ, अनि यो पनि नयाँ बनाएको रहेछ। अस्ति बिगारेको थियो, सबै नयाँ बनाइसकेछ। अनि यहाँनिर चाहिँ कति बेसी चेन्ज भइसकेछ कि यो ठाउँमा चाहिँ। अहिले त त्यस्तो बेसी गाडी छैन, बिहानै भएर ठुल्ठुलो गाडी मात्रै हिँडिरहेको हुन्छ। सो हामी चाहिँ हस्पिटल डाँडामा छौँ। अब कतिखेर हिँड्ने हो थाहा छैन गाडी। यहाँनिर चाहिँ प्रायः सबै यो गरिसकेको रहेछ। कस्तो दामी बनाएछ अहिले त। म पनि धेरै भयो यो यतातिर नआएको, धेरै नै राम्रो बनाइसकेको रहेछ। यो चाहिँ पुरानो हस्पिटल भत्काएर के बनाएको थाहा छैन। माथि इमर्जेन्सी, पानी झर्दैछ नि पुरा। सो साथीहरू हेर्दै गर्नुहोला। अनि हजुरहरूलाई मेरो भिडियो मन परेमा लाइक, कमेन्ट र सेयर पनि गरिदिनु होला। यदि कोही नयाँ हुनुहुन्छ भने मेरो पेजलाई फलो पनि गरिदिनु होला। अनि आजको वेदर हेर्दै जाउँ है। गान्तोकको वेदर यस्तो छ, चिसो अघि भर्खर पानी परिरहेको थियो, तर अहिले चाहिँ अलिक रहेको छ, अनि चिसै छ भनौँ न। अनि अब तल हेर्दै जाउँ कतिको वेदर हुन्छ। तल त धेरै नै गर्मी होला। मैले हिजो फोन गर्दाखेरि पनि धेरै नै गर्मी छ भनेर भनिराख्नु भएको थियो। अनि हेर्दै जाउँ कस्तो हुन्छ तल पनि गएर देखाउने छु। स्यु। सो साथीहरू, हामी चाहिँ यहाँबाट पनि गान्तोकबाट पनि हिँड्यौँ। 7 बज्न आँट्यो, 15 मिनट बाँकी छ। अनि हामी चाहिँ हिँडेको अब हेर्दै गर्नु होला सबैजनाले। तिमी के खाने अरे? उसलाई चाहिँ हिँड्ने बित्तिकै पिज्जा, ऊ पिज्जाको दोकान त बन्द छ हेर त।
सिलगढीमा
कहाँ गएको? कहाँ गएको? बजार गएको?
बजार यही हो त अन्त।
लगाउनु। यसको चाहिँ हात यहाँबाट झरेको झरेछ।
साथीहरू हामी चाहिँ रम्फू आइपुगिसक्यौँ। अनि रम्फूको नजारा चाहिँ यस्तो छ, हेर्नु होला। प्रायः सबै घरै घर छ यता साइडतिर। एक दुई पछि होइन, एकचोटि चाहिँ आधै डुबिसकेको थियो, तर अहिले चाहिँ फेरि सबैजना बस्नु थाल्नु भइसक्यो यहाँनिर। यतापट्टि चाहिँ खोला छ, जुन खोला चाहिँ उकालीमा चाहिँ कति बेसी परिरहेको हुन्छ। यहाँनिर चाहिँ कति बेसी पानी आइरहेको, बाढी आइरहेको रहेछ यहाँ। एकचोटि यही होइन सबै पुरेर नि, त्यो सबै पुरेको एक समयको कति 2 वर्ष जस्तो भयो, 2-3 वर्ष भयो होला है पुरेको, सबै पुरेर रुवा बसी। अस्ति चाहिँ हामी यहीँनिर 1.5 घन्टा जस्तो बस्यौँ होइन, आज चाहिँ परेन बस्नु, आज चाहिँ
भोलि होला नि त।
गयो उता छोडिसक्यो भर्ला, उमाथि भर्लाको पत्ता जस्तो लाग्यो। पहिले हामीलाई सानोमा भर्लाको पत्ता टिप्नु पठाउँथ्यो नि आमाहरूले बिडी खानुको लागि। भर्लाको पत्ता टिप्यो, ल्यायो, दियो। कस्तो हरियो भएछ नि अहिले त पानी परेर यो सबै डढेलो लागेकोहरू।
पानी त सबै पलाएको नि त घाँस यो ठाउँमा राखेको यो सफा
सबै हरियो भइसकेछ अहिले चाहिँ।
मजाले।
अनि यो क्यामेरा पनि हाम्रो पुरा सुरु भएछ चारको। गाडी आयो। हामी चाहिँ सोमपुरी आएर पनि सिटमा मिलाइसक्यौँ। अनि उसको चाहिँ हालत खराब भइसकेको छ, भमिट गर्दा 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 गरेर आएको छ। अनि यहाँनिर चाहिँ आज चाहिँ त्यस्तो बेसी घाम लागेको छैन रहेछ, धुम्म धुम्मै नै रहेछ, अलिक शीतल। अनि अब यहाँबाट चाहिँ हामी फेरि टोटो चढेर जानुपर्ने हुन्छ। अनि म चाहिँ भिडियो सर्ट सर्ट मात्रै बनाउँछु किनभने भिडियो चाहिँ धेरै लामो भइसकेको छ। साथीहरू हेर्दै गर्नु होला। त्यस्तो बेसी छैन रहेछ घाम होइन, अहिले भर्खर खुसी भयो। कति साह्रो थर्केको कि यसमा त मेरो त कम्मर पनि झन्डै भाँचियो। अनि हामी चाहिँ आइपुगिसक्यौँ। यहीँनिर हो, भोलि चाहिँ यो घरमा खासै मान्छे चाहिँ छ जस्तो लागेन। हामी चाहिँ आइपुग्यौँ अनि बाहिर अलपत्रै परिरहेको छौँ। यो घरको मान्छे नभएर अलपत्रै परियो बाहिरै। ऊ पर गाउँ डुल्नु गइरहेको रहेछ। अन्त कहीँ हुन्थ्यो आथा तथा झन्डै कम्मर भाँचियो आज मेरो। ऊ त्यो उफ्रेर त्यो बहिनी उहाँसम्म तलसम्म त थियो, कता गयो त्यो बहिनी तलैबाट। ल हामी चाहिँ फाइनली आइ पनि पुगिसक्यौँ, धन्नै टेकेँ मैले। अब चाहिँ भिडियो एन्ड पनि गर्नुपर्छ किनभने भिडियो पुरै लामो भइसक्यो। सो साथीहरू बाई बाई।